अनि म चाहिँ खेतमा आइसकेँ।
अघि नै बाटो पानी छ अहिले।
दिदीहरूले चाहिँ एउटा दुईवटा गडा रोपेर चाहिँ रुवाको रहेछु। अनि मेरो काम भनेको रुने हो। फेरि पनि नमस्ते एभ्रिवान, स्वागत छ हजुर मेरो नेक्स्ट भ्लगमा। आयो सन्चै म पनि सन्चै आरामै छु। नेक्स्ट डे नेक्स्ट भ्लग, स्वागत छ। अनि म चाहिँ बिहान भएर आज पनि गएको थिएन, नास्ता सास्ता लगाएर जानु छु।
ए ना ए सविता, अनि दुईवटा तिनवटा कटौरा यति तरकारी अनि यो रोटी ल्यायो हामीले।
रोटी पकाएँ। हजुर,
यहाँ पाहुना आएछन्।
रोटी लगाएर जानु थियो त ढिलो।
जाले जाले म हामीले त्यहाँ राखिदिएँ त गइयो।
तरकारी चाहिँ छ, रोटी पनि त्यही छ, पातलो पनि तातो हाल्नु त्यो
छ नि त नि, त्यो कटौरा यसो तरकारी अलिअलि हाल्दै अनि त्यो गर ल्याएर अनि बोतलमा पानी त छैन।
ल के ल। मैले चाहिँ प्याक गरिसकेँ आफूले घरमा लैजाने बोतलमा उता।
तैँले बनाएपछि हुन्छ, मैले बनाएको हुन्छ।
सो गाइस, अनि अब चाहिँ म तरकारी सरकारी पाहुनाको अनुहारमा उहाँलाई दिनुपर्ने हुन्छ।
तैँले बनाएको हुन्छ, तैँले बनायो हुन्छ, मैले बनायो हुन्न।
अनि त्यसपछि चाहिँ अनि थोरै छ तरकारी, मैले यहाँ थोरै राखेको छु गाइस, अलिकति राखिदिएको। अब चाहिँ मैले रहेर गएको छु। अनि यो चाहिँ को आयो र हुन्छ के, मैले गिल्टीमा धेरै त आएन तिनजनालाई भाइलाई भएन गाइस। म चाहिँ भाइको लागि अलिकति तानिदिन्छु यहाँबाट, अलिक धेरै नै हालेर जस्तो लाग्यो तरकारी। रोटी चाहिँ तान्दैन, तरकारी चाहिँ अलिकति तानिदिन्छु। यहाँ चाहिँ मैले हाम्रो प्याक गरिसकेको थिएँ यति तरकारी, एउटा तानिदिन्छु यहाँबाट भाइलाई चाहिँ त्यति दिन्छु गाइस, अरू धेरै छैन। त्यसैले चाहिँ अनि म यहाँ रोटी सोटी राखेको छु यहाँ झोलाभित्र, कटोरा सटोरा सब। अनि खुर्सानी र कागज चाहिँ दिदीले लैसक्नु भएको हो। टक्क लगाएर अब चाहिँ मैले खुट्टा मात्रै देखियो। अनि अब गर्नुपर्ने हुन्छ। सो गाइस, अब चाहिँ म खेतसित जानुपर्ने हुन्छ। एकछिन भेटौँला, म चाहिँ नास्ता दिन्छु अनि जान्छु। गाइस, म चाहिँ झोला सोला बोक्छु, घरमा चाहिँ मान्छेहरू पनि उहाँहरूलाई मैले नास्ता सास्ता पनि दिइसक्यो। अब चाहिँ म जानुपर्ने हुन्छ। यहाँ 2 बजिसकेको छ क्या, गएर अलिकति रोपे पनि धेरै हुन्छ। अनि सरसर लगाएर जान्छु। मोबाइल चाहिँ यहीँ राखेर जान्छु। अनि उही दिदी मम्मीको मोबाइल चाहिँ त्यहीबाट पोस्ट बनाउनु पर्ला। भ्लग बनाएपछि चाहिँ म चाहिँ एडिट सिडिट पनि गरिसकेको थिएँ, पोस्ट हानेर जान्छु। पोस्ट हाने होइन, पोस्ट हानेर वानलीमा हालेर जानु पर्ला भनेको। खै के हुन्छ अब, ऊ वाइफाई अन क्यामेरा वाइफाई अनै राखेपछि झ्याउ हुन्छ, तै पनि खै के हो त्यो गर्नु होला, गर्नु पर्ला। सो गाइज, अब चाहिँ खेतमा गएर मम्मीको मोबाइलबाट भेटौँला। गाइज, म चाहिँ खेतमा आइसकेँ।
अब कान्छी पनि आइछ, माथिल्लो गोडाको अब सजिलो छ। माथिल्लोको छिटो हुन्छ, पानी पर्छ छैन।
अनि म चाहिँ खेतमा आइसकेँ।
अघि नै बाटो पानी छ अहिले।
दिदीहरूले चाहिँ एउटा दुईवटा गडा रोपेर भ्याउनु भ्याउनु दुई एउटा गडा भ्याउनु भएछ, एउटा त्यति रहेछ रोप्नु बाँकी। अनि नास्ता सास्ता
मलाई यता बस्यो, यता यता हेर न, उता उता हेर, के हेर्नु यता जोत्न रहेर।
नास्ता पनि नास्ता सास्ता खानुभयो दिदीहरूले चाहिँ।
म भयो
म चाहिँ अघि नै आएको थिएँ, आएर चाहिँ बसी चाहिँ नाक र मुख, नाक र यो आँखाबाट पानी चुइया चुइयै छ।
पानी म त म त यतै रोप्ने बेला म पाँचचोटि बाहिर निस्केँ कि पाँचचोटि अहिले उतै गरेर पछाडि रोपेँ नि त।
हेर्न सक्नुहुन्छ, यस्तै बेला पनि टिकटक गराउनु पाए हुन्थ्यो स्याड गीतमा आँसु त चुइन्थ्यो त। अनि यो आँसु पनि नाकबाट सिगार पनि चुहाउने, आँखाबाट आँसु पनि चुहाउने। अनि बाबा होइन, यस्तो किन भइरह। अनि म चाहिँ रुवाको रोइछु। अनि मेरो काम भनेको रुने हो। मम्मीहरू चाहिँ यहाँ नास्ता खानुभयो।
किन रुवाएको त्यही पनि थाहा छैन।
अनि भोलि बिहान उसमा माथि टाइटलमा म किन रोएँ त भनेर। सो गाइस, पोस्ट गरेँ चाहिँ गएको थिएन, फेरि वाइफाई बन्द गरेर आइगएँ, चार्जरमा हालिदिएको थिएँ।
भल गराएर पोस्ट गरेर आइदियो।
सो गाइस, घाम लागिरह त्यतिखेर।
अनि त्यहाँ घरको चाहिँ फेरि राति
अनि ऊ त्यहाँ चाहिँ रोप्नु रहेछन्। अनि ऊ त्यहाँ पनि रोप्ने जोत्ने गरिरहन्। यतातिर चाहिँ हाम्रो खेत हो, एउटा गडो यहाँ छ, अनि दुई तिनवटा गडा उतातिर छन्।
हेर त्यो सब रोपेर
यतापट्टि साइडमा चाहिँ धेरैले रोपेर सबले भ्याइसके, अलिअलि रहेछ काहीँ काहीँ। ऊ त्यहाँ अलिकति छ, ऊ त्यहाँ ऊ तिनीर अलिकति छ।
छैन। त्यहीँ चक्रे दाइहरूको छ अनि जर्सीको छ।
अनि ऊ तिनीर
जर्सी भन्यो भने जर्सी
बाटानिर अलिकति।
हो, जर्से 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 हो, जर्से जर्से भन्छ यार।
अनि उता रोप्नु लाग्यो त्यति हो।
जर्से भन्थ्यो कि जर्से भन्नुहुन्थ्यो बुवा।
अनि जर्सी भन्नु कि जर्सी नै जर्सी।
त्यही त भन्छु त म, जर्से जर्से भन्छु।
जर्सी भने नै जर्से भने
सो गाइज, अनि दिदीहरू चाहिँ यहाँ खाना पनि खाइसक्नु भयो।
जर्से रहेछ दिदी, जर्से मात्रै भन्थ्यो।
यो चाहिँ क्यामेरा पुस्थ्यौँ म चाहिँ, क्यामेरा चाहिँ कौन हो मलाई।
यो सबै पटाएर कोच है, त्यस्तै प्लास्टिक उडाउँछ हुन्छ।
अनि यहाँ चाहिँ माइली दिदी हुनुहुन्छ, यहाँ चाहिँ ठुली होइसिन्छ
हेलो गाइस, हामी चाहिँ यहाँ नास्ता खान बसिसकेछौँ, बसेर पनि खाइसक्यौँ हामीले चाहिँ।
के अरे जुम गरेर रहेछ त्यसरी के।
यो सुक्खा भइदियो हुन्थ्यो यार, प्लास्टिकभरि पानी छ।
अनि सो गाइज, अनि यहाँ चाहिँ मम्मी चाहिँ हुनुहुन्छ। अनि
गएर लग्दैन त।
यही टाइममा यस्तो हुन जरुरी थियो र म खेतमा आएँ भनेर घाम लाग्न जरुरी थियो र गाइज, म खेतमा आउनु बित्तिकै घाम लागेको कि यस्तो रिस उठ्यो कि। एकछिन चाहिँ रोप्छु गाइज, म पनि कति सक्छु सके रोप्छु, नसके बस्छु। अनि
हाम्रो कान्छीको ऊ हो कि यो र्याङ्कोट हो, हेर न कत्रो।
योचोटि मलाई भात खान दिन्छन् जस्तो लाग्दैन गाइज मलाई, किनकि योचोटि मैले धानै रोपेन। त्यसैले चाहिँ मलाई गाइजहरू भात खान नदिने जस्तो छ। हजुरहरूको घरमा मलाई भात खानु बोलाउनु होला भन्ने। अनि म चाहिँ नआएकै त्यत्रो यतातिर सब रोप्नु भएछ, अलिकति छ अब चाहिँ रोप्नु बाँकी।
कत्रो घाउ भइसकेको
अब चाहिँ अलिक सानो सानो गडा खान, ठुल्ठुला गडा दुइटा भ्याइए, अब एउटा गडा ठुलो छ, लामो छ, चाख्लो छैन, चाख्लो पनि छैन अरू चाहिँ। त्यसैले दुइटा गडा मात्रै भ्याउनु तिनजनाले, कोही खेतालै भेटेन अरे गाइस। त्यसैले अनि खेर आउने भनेको नि आएनन् गरी यस्तो निष्ठुरीहरू छन् नि। त्यसैले यहाँ चाहिँ
खुट्टा पनि काला, अनि तिमी त कालो भने कालो छ भन्छ।
त्यो अनिस, उसले अनिसले। सो गाइस, कसले कसले हेर्नुहुन्छ अनिस?
त्यसपछि तिमी त मेरा खुट्टा त कालो होइन।
अनिस दाल हो क्या है,
यहाँ तलतिर के भन्छ के तलतिर कति गोरा खाने होइन, तलतिर माथि त कस्तो काला खाने।
त्यही भन्ने। सो गाइस, मम्मी र दिदी चाहिँ त्यहाँ रोप्न गइसक्नु भयो, यो चाहिँ यहाँ बसेको चाहिँ म चाहिँ यहाँ भ्लग गराउन लाग्छु।
यो त साह्रै अल्छी छ भन्नु, यो त साह्रै अल्छी छ भन्नु।
सो के अरे
यस्तो अल्छी मान्छे हाम्रो बेला बुवा मम्मी हुनुहुन्न, कहाँबाट जन्मिन्छ।
जहाँबाट हामी जन्म्यौँ त्यहीँबाट जन्म्यौँ। सो गाइजहरू, अब चाहिँ एकछिनमा भेटौँला। म चाहिँ अलिअलि रोप्छु जति सक्यो त्यति, एकछिनमा भेटौँला।